This is Lal Entertainment.
भन्दै र अर्को एउटा सानो मेसेज चाहिँ म यहाँहरूलाई के गर्न चाहन्छु भने, सबैले ध्यानै दिएर सुन्नु भएको छ, अझै लामो बोलाउँ जस्तो त लागेको थियो, फेरि बाचा गरिसकेको छु, नबोलाउँ होला होइन। यो दीपावलीको पावन अवसरमा विगत लामो समयदेखि हामीले विशेष गरेर सृजना सांस्कृतिक समूहका हाम्रा संस्थापक अथवा जन्मदाता नगेश तामाङ र विज्ञान राईजीले स्थापना गरेको सृजना सांस्कृतिक समूहले लामो समयदेखि साउदी अरबमा रहेका तमाम दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्दै फेरि आउँदै गरेको दीपावली यानि आज फ्राइडे, अब अर्को हप्ता आउने फ्राइडेको दिन विशेष गरेर साउदी अरबको रियाद एक्जिट 18मा एउटा सांस्कृतिक अथवा साङ्गीतिक विशाल कार्यक्रम हुँदैछ, जसमा मलाई आशा छ हामीले पहिला कार्यक्रमहरू गर्दा पनि डिएक्सनबाट धेरै साथीहरूले साथ सहयोग र समर्थन गर्नुभएको थियो, जानुभएको थियो, उपस्थित हुनुभएको थियो र आफ्ना कला प्रस्तुत गर्नुभएको थियो। र यो पटक 20 तारिक पनि डिएक्सनमा रहेका जति पनि हामी यहाँ अहिले टिम मेम्बरहरू छौँ, प्लिज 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 म यहाँहरूलाई विनम्र आग्रह गर्न चाहन्छु, तिहार दीपावली हाम्रो एउटा दोस्रो महान चाड हो। यो चाडलाई हामीले विशेष गीत सङ्गीतबाट सेलिब्रेसन गर्न गइरहेका छौँ। तपाईँहरू आउनुहोला, दिनको ठिक 1:30 बजेदेखि 2 बजीसम्ममा यहाँहरू आइपुग्नुहोला। हामीले त्यहाँनिर खसी पनि काट्ने व्यवस्था गरेका छौँ। रक्सी चाहिँ ढाल्न सकिँदैन, खसी चाहिँ काट्न सकिन्छ, रक्सी चाहिँ नखाउँ होला कसैले पनि भन्न चाहन्छु। अनि सेलरोटी हामीले पिठो हिजै कुटाइसकेका छौँ। सेलरोटी पनि यहाँनिर आएर सेलरोटी खान पनि निकै अनौठो लाग्छ तपाईँहरू। त्यो मात्रै भन्दा पनि एउटा गेट टुगेदर हो, आफ्नो फेस्टिभल हो, आफ्नो चाड हो, तपाईँ हामीले गरेको कार्यक्रम हो। त्यो कार्यक्रममा सहभागिता भएर अहिले जसरी यहाँ लालबहादुरजीले प्रोग्राम चलाइरहनु भएको छ, त्यो दिन मैले अवसर पाइरहेको छु। टिमलाई धन्यवाद मलाई त्यो समय दिएकोमा। तपाईँहरू कृपया आइदिनु होला, जसको लागि हामीले यो एउटा सानो पम्पलेट पनि प्रचार प्रसार गरिरहेका छौँ। अन्तिममा नगेश तामाङ र विज्ञानजीले तपाईँहरूलाई यो पम्पलेट पनि दिनुहुनेछ। र अर्को कुरा यो पनि भन्न चाहन्छु, हामीले सबै कुराहरू इस्तारा, ठुलो इस्तारा बुक गरेको र अनि त्यस पछाडि खानापिना नास्ता सबै कुराको व्यवस्था भएको कारणले गर्दाखेरि हामीले त्यति बेलाको तपाईँहरूको खर्च 30 रियल पनि हामीले राखेका छौँ, होइन नागेशजी? 30 रियल पनि हामीले खर्च राखेका छौँ। त्यति बेलै तपाईँहरूले त्यो गेटमा प्रवेश गर्नुभन्दा अगाडि टक्क खल्टीबाट नयाँ पुरानो जस्तो नोट भए पनि 30 रियल निकालेर प्रवेश गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले बाँकी गीत सङ्गीत साहित्य सृजना यो अहिलेको अझ भन्नुपर्दाखेरि यहाँ विश्व नेपाली साहित्य महासङ्घ शाखा साउदी अरबका साथीहरू पनि हुनुहुन्छ, अध्यक्षज्यू पनि म यहाँ देख्दैछु, बालकृष्ण पौडेलज्यूलाई। यो सामूहिक कार्यक्रम हो, सृजना सांस्कृतिक समूह र विश्व नेपाली साहित्य महासङ्घ शाखा साउदी अरबको सामूहिक देउसी भैलो कार्यक्रममा फेरि पनि यहाँहरूलाई समग्र सबैलाई चाहिँ उपस्थितिको लागि हार्दिक आमन्त्रण गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। 5 मिनट त लिँदैन सर।
धन्यवाद। मलाई जोरदार तालीले धन्यवाद प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्दैछु।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।